शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2079 साल वैशाख 29 गते बिहिबार, तारिक छ 12/5/2022। बाबाको साकार महावाक्य र बाबाले आज हामी बच्चाहरूलाई विशेष अनि श्रीमतको ज्ञान दिनुभएको छ। श्रीमत बाबाको एज होल सबै बच्चाहरूलाई एउटै छ, तर फरक फरक पनि छ। मलाई याद गर, पवित्र बन, हैन, यी सबै कुराहरू जो श्रीमत छन् बाबाको, हैन, धारणाको लागि श्रीमत जो छ, यादको लागि, ज्ञानको लागि, त यो बाबाको श्रीमत सबैको लागि एउटै छ।
बराबर।
तर सेवाको लागि श्रीमत बाबाले फरक फरक पनि दिनुहुन्छ,
बुढापाका केटाकेटी।
हैन, किनकि सबै बच्चाहरूको स्थिति एउटै हुँदैन, परिस्थिति एउटै हुँदैन। त जसरी डाक्टरले नाडी हेरेर रोग चिनेर अनि बिमारीहरूलाई औषधि दिनुहुन्छ, सबै कति थरीका बिमारीहरू डाक्टरको पासमा जानुहुन्छ, तर सबै बिमारीलाई एउटै दबाई डाक्टरले दिनुहुन्छ र?
औषधि। फरक फरक।
टाउको दुख्यो सिटामोल खाइदिउँ, हैन, पेनकिलर खाइदिउँ, त्यो सबैको लागि एउटै हुन्छ, हैन। तर रोग अनुसारको औषधि सबैलाई फरक फरक हुन्छ। र त्यो औषधि पनि फेरि के हुन्छ भन्दा, अब त्यो डाक्टरले के गर्नुपर्छ, अब त्यो औषधिलाई कतिसम्म उसले त्यसलाई हजम गर्न सक्छ, डाइजेस्ट गर्न सक्छ, त्यसअनुसारको उसले औषधि दिन्छ। कसैको अब नाडी कमजोर छ, शरीरमा ताकतै छैन, त एकदमै हाई डोजको औषधि दियो भने के हुन्छ?
औषधि।
त्यसैले डाक्टरले के गर्नुहुन्छ, होइन, औषधि पनि दिनुहुन्छ र औषधिको साथसाथ फेरि भिटामिन पनि दिन्छन्, हैन। त औषधिले कुनै गलत रियाक्ट नगरोस् भन्नका लागि फेरि त्यसको सपोर्ट अर्को औषधि पनि दिन्छ, है किन? कति दिमाग चलाएर बुद्धि पुर्याएर औषधि दिनुपर्ने हुन्छ। त त्यस्तै यहाँ पनि बाबाले श्रीमत जो हामी बच्चाहरूलाई दिनुहुन्छ, भले एज होल श्रीमत सबैको लागि बराबर छ धारणाको लागि, धारणाको क्षेत्रमा, तर सेवाको लागि बाबाको श्रीमत बच्चाहरूको स्थिति, अवस्था, परिस्थिति हेरेर अलग अलग पनि छ। कन्याहरूको लागि अलगै श्रीमत छ, हैन, माताहरूको लागि अलगै श्रीमत छ, भाइहरूको लागि अलगै श्रीमत छ, बुजुर्ग वृद्धहरूको लागि अलगै श्रीमत छ। वृद्धहरूको लागि बाबाले के भन्नुहुन्छ, केही नजाने पनि ठिकै छ, बसेर मलाई याद गर भन्नुहुन्छ। ठिकै छ, तिमीले केही पनि जान्दैनौ भने बसेर केवल आफूलाई आत्मा सम्झेर मलाई के गर, याद गर। अब त्यही कुरो जाने बुझेको भर्खरको कन्याले, कुमारले, हैन, युवाले, हैन, मलाई बसेर बाबालाई याद गर मिल्छ, सुहाउँछ? सुहाउँदैन। उसले त फेरि के गर्न पर्यो, सेवा गर्न पर्यो नि। शरीरमा ताकत छ, शरीरको बल छ, बुद्धिको बल छ, हैन, भने त्यो बलको, बुद्धिको, योगको हैन के गर्न पर्यो त, प्रयोग गर्न पर्यो। अब बुढाबुढीहरूको बिचरा बुद्धि पनि बल हुँदैन, बिर्सिहाल्छन्, हैन, भर्खरै सुन्यो भर्खरै बिर्स्यो, है। सेवा गर्न पनि बिचरा जान्दैनन्, अरूलाई युक्तिले ज्ञान सुनाउनको लागि पनि जान्दैनन्, तरिकाले ज्ञान सुनाउन पनि बिचरा जान्दैनन्। बाबालाई चिनेछ, बाबाप्रति निश्चय छ, तर अरूलाई ज्ञान सुनाउन तरिकाहरू मिलाएर जान्दैनन्। अब त्यस्तो आत्मालाई बाबाले के भन्नुहुन्छ? तिमी बसेर मलाई याद गर। बाबा भन्न त आउँछ नि, अरू कुरा नजाने नि मेरा बाबा भन्न त आउँछ नि, के आउँदैन? आफूलाई आत्मा सम्झेर बाबा याद गर्न त जानेका छौ, यति गर, यसबाट तिम्रो विकर्म विनाश हुन्छ भन्नुहुन्छ। त युवाहरूको लागि अलगै श्रीमत, वृद्धहरूको लागि अलगै श्रीमत, कन्याहरूको लागि अलगै श्रीमत। अब कोही बाबाले भन्नुहुन्छ हैन, अब भले घरमै बस्छ तर घरमै बसेर पनि फेरि अलिकति बन्धनमुक्त भइसकेको छ भने बाबाले फेरि उसलाई सेवामा जीवन लगाऊ, सेवामा समर्पित हौ भनेर श्रीमत दिनुहुन्छ हैन। अनि फेरि कोही अब समर्पित हुन चाहन्छ सेवामा, तर उसको बन्धन छ, घर परिवारको जिम्मेवारी उसले पुरा गरिसकेको छैन, त बाबाले फेरि उसलाई श्रीमत दिनुहुन्न कि तिमी समर्पित हौ भनेर। पहिला आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी निभाऊ, बन्धनमुक्त बन, अनि बल्ल फेरि सेवामा लाग हैन, समर्पित भएर। बाँकी आफ्नो क्षेत्रबाट त जति सकिन्छ त्यो सेवा त गर्न पाइयो, सकियो, तर समर्पित रूपमा सेवा गर्नुको लागि बन्धनमुक्त हुन पर्यो हैन। त हरेकको लागि अलग अलग बाबाले श्रीमत दिनुहुन्छ र जुन बच्चाको लागि जस्तो श्रीमत मिलेको छ त्यो श्रीमतमा चल्नुमा नै बच्चाहरूको कल्याण छ हैन। यदि यो सोच्छन् बच्चाहरूले हैन कि यस्तो गरेर त कहाँ हुन्छ, उस्तो गरेर कहाँ हुन्छ, भर्खरको स्थिति, भर्खरको परिस्थितिलाई देखेर मात्रै बच्चाहरूले बाबाको श्रीमतलाई मान्दैनन् र आफ्नै डिसिजन लिन्छन्, आफ्नै मनमतमा चल्छन् भने त्यो बच्चाको कल्याण हुन सक्दैन। तर बाबाको श्रीमत, बाबाले उसको भूत वर्तमान भविष्य सबै देखेर नै श्रीमत दिनुभएको हुन्छ। त्यसकारणले बाबाको श्रीमतमा चल्नुमा नै बच्चाहरूको कल्याण छ। त आज बाबाले भन्नुभएको छ, मिठे बच्चे, यस समयमा वृद्ध, बच्चा, जवान सबैको वानप्रस्थ अवस्था छ। यस समयमा वृद्ध, बच्चा, जवान सबैको वानप्रस्थ अवस्था छ, किनकि सबैलाई वाणीदेखि पर मुक्तिधाम जानु छ। किनकि सबैलाई वाणीदेखि पर मुक्तिधाम जानु छ। तिमीले सबैलाई घरको मार्ग बताऊ। तिमीले सबैलाई घरको मार्ग बताऊ। कुन घरको मार्ग? परमधाम कहाँ हो?
सूर्य तारागण से पार तत्व
परमधाम भनेको के हो? हाम्रो घर हो नि, हाम्रो घर हो कि होइन?
अपने घर, हाम्रै घर,
के अर्कैको घर हो?
हाम्रो घर
त घरको मार्ग, आत्माको घर हैन। आत्माको घर मेरो परमधाम हो भन्ने पक्का छ?
पक्का छ।
छ पक्का? यदि पक्का छैन भने परिस्थिति आएको बेलामा हे भगवान भनेर माथि नहेर्नु है, ठिक छ? त यदि भगवान हे भगवान भनेर माथि हेरिन्छ, मतलब भगवान कहाँ छ? माथि छ। र हाम्रो घर पनि कहाँ छ? माथि छ, हैन? त बाबाले भन्नुहुन्छ सबैलाई त्यो घरको बाटो देखाऊ। यो घरको बाटो त सबैले थाहा पाइहाल्छ सोधपुछ गरेर पनि, तर त्यो घरको बाटो, आत्माको घरको बाटो सबैलाई बताऊ, किनकि अब त्यो घरमा जानु छ, सबैलाई मुक्तिधाममा जानु छ, हैन? वृद्ध होस् चाहे बच्चा होस् चाहे जवान होस्, सबैको अहिले वानप्रस्थ अवस्था छ, हैन? मर्ने ठेगान छैन। मर्नको लागि बुढो हुन पर्दैन, मर्नको लागि 60 वर्ष कट्न पर्दैन, हैन? त्यसकारणले अहिले युगै बुढो भएको छ। युगै बुढो भएको छ भने म भर्खरको छु भनेर पाइन्छ? मेरो त अझै त कति धेरै जिम्मेवारी छ, यहाँ कति धेरै काम गर्न छ भनेर पाइन्छ? पाइँदैन। युगै बुढो भइसक्यो। त्यसकारणले बाबाले भन्नुहुन्छ सबैलाई घरको बाटो देखाऊ। प्रश्न, बाबाको श्रीमत हर बच्चाहरूप्रति अलग अलग छ, समान छैन, किन? बाबाको श्रीमत हर बच्चाहरूप्रति अलग अलग छ, समान छैन, किन?
अलग अलग छ, समान छैन किन? हर बच्चाहरूप्रति अलग अलग छ, समान छैन किन? किन होला?
बाबाले भन्नुभएकै छ नि, सबै कुरा चाहिँ श्रीमत अनुसार जसले पालना गर्छ, कसैले कम गर्छ, कसैले पुरा गर्छ, कोही अवस्था हेरेर वृद्ध बालक बाबाका बच्चाहरू त्यो अलग अलग श्रीमत पालना गरे हुनाले अलग अलग छ।
अहिले भनिसक्नु अवस्था
एउटै हुन्थ्यो भने त जसले पुरा श्रीमत पालना गर्छ
सेवा
अलग अलग किन छ त नि?
जवान भएर सेवा वृद्धले सक्दैन।
अलग अलग किन छ? किन अलग अलग छ? अघि नै भने होइन, अलग अलग किन छ? हजुर,
जस्तो बच्चाहरूको अवस्था
बच्चाहरूको अवस्था, स्थिति, परिस्थिति हरेकको फरक फरक हुन्छ, फरक फरक हुन्छ। अब कसैलाई बिहा गर्न मन लाग्छ, बिहा नगर भनेर भएन नि त।
अलग भयो।
अनि बाबासित आउँछन्, बाबा साथी गरौँ भनेर सोध्नलाई आउँछन्, मन लाएर त सोध्न आए। अब नगर भन्ने हो भने पनि उसले गर्छ जसरी नै। अनि फेरि भगवान्को श्रीमतलाई पालन नगरेको फेरि उसलाई बोझा लाग्छ। बाबाले श्रीमत दिइसक्नु भयो हैन, अब फेरि श्रीमतलाई पालन गरेन, उसको रहर छ, इच्छा छ, अनि फेरि अनि गरेन भने त फेरि त्यो आत्मालाई बोझा लाग्छ नि। त बाबाले त्यो विकारमा गिर्नेको श्रीमत पनि दिनुहुन्न, फेरि गर पनि भन्नुहुन्न, तिम्रो मर्जी भनिदिनुहुन्छ बाबाले, हैन, तिम्रो मर्जी। मन लाएर त सोधेको हो नि त, त्यो मन नलाएर त सोध्दै सोध्दैन नि, हैन। नोकरी गरौँ भनेर सोध्न आउँछन् बाबालाई, हैन। यी सबै कुराहरू छन्, आवश्यक कुराहरू सोध्दैनन्, हैन, अनावश्यक कुराहरू चाहिँ बाबालाई सोध्छन् कि। तर श्रीमत चाहिने बाबाको, हैन, हरेक कार्यमा घर कतिपय यस्ता कुराहरू हुन्छन् बाबाको श्रीमत सेवाको लागि, हैन, हामीले लिएर सेवा गर्छौँ भने, घर गृहस्थमा रहँदा पनि बाबाको श्रीमत अनुसार गर्छौँ भने त्यो श्रीमतमा चल्नुमा हामीलाई कल्याण छ, हैन। कसैलाई चाहिँ यो नगर्नु पनि भनिन्छ, कसैलाई गर्नु पनि भन्नुपर्ने हुन्छ। कोही कोहीलाई नोकरी गरिराख पनि भन्नुपर्ने हुन्छ, कोही कोहीलाई नोकरी छोडेर सेवामा समर्पित हौ भन्नुपर्ने हुन्छ, हैन। त्यस कारण उसको अवस्था स्थिति कस्तो छ र उसको यज्ञमा भोलि के आवश्यकता छ, हैन, त्यो हेरेर बाबाले श्रीमत दिनुहुन्छ। जस्तो हाम्रो एउटा रमेश भाइजी हुनुहुन्थ्यो, अहिले शरीर छोडिसक्नुभयो। उहाँ चाहिँ नि गभर्मेन्टको सर्भिस गर्नेवाला हुनुहुन्थ्यो, हैन, मुम्बईको। अब उहाँलाई बाबाले नोकरी नछोड भन्नुभयो कि, हैन, नोकरी नछोड, तिमी नोकरी पनि गरिराख, बाबाको सेवा नि गरिराख भन्नुभयो। त्यस्तै फेरि हाम्रो बनारस जोनको इन्चार्ज हुनुहुन्थ्यो कि भाइ साहब, गुप्ता भाइ साहब, उहाँको नाम पनि रमेश नै थियो। उहाँलाई बाबाले फेरि के भन्नु, तुरुन्त आफ्नो नोकरी सर्भिस छोडेर सेवामा लाग भन्नु, हैन। त बाबाले उसको भविष्य हेरेर, हैन, सेवा राय दिनुहुन्छ। त जो बम्बईको रमेश भाइजी हुनुहुन्थ्यो नि, उहाँलाई बाबाले किन नोकरी नछोड्न, उहाँले नै पुरा त गभर्मेन्टको अब सरकारी कर्मचारी भएको कारणले गर्दा त्यसमा पनि एकाउन्टको सब्जेक्ट, हैन, हिसाब किताबको गर्नु कारणले गर्दा यज्ञमा कत्रो कत्रो कारोबार, हिसाब किताब गभर्मेन्टसित सम्बन्ध बनाएर अनि यज्ञ योग ब्रह्माकुमारी कसरी चल्छ, यहाँको हिसाब किताब कसरी राख्ने, गभर्मेन्टसित कसरी डिल गर्ने, त्यो सारा त्यो नोकरी गरेर त्यो सारा त्यो जिम्मेवारी अन्तिम समयसम्म पनि हाम्रो रमेश भाइ साहबले निभाएर जानुभयो, हैन। त्यसै कोही कोहीको यज्ञमा त्यो सर्भिसको पनि के हुन्छ, आवश्यकता पर्छ। त्यसैले बाबाले सर्भिस नछोड्नेको श्रीमत दिनुहुन्छ। कोही कोहीको फेरि हैन श्रीमत बाबाले के दिनुहुन्छ, छोड बाबाको सेवामा लाग, हैन। त बच्चाहरूको स्थिति अवस्था हेरेर बाबाले श्रीमत दिनुहुन्छ। उत्तर, किनकि बाबाले हर बच्चाको अवस्था हेरेर, परिस्थिति हेरेर श्रीमत दिनुहुन्छ। परिस्थिति हेरेर श्रीमत दिनुहुन्छ। मानव कोही निर्बन्धन छ, मानव कोही निर्बन्धन छ, वृद्ध छ या कुमारी छ, वृद्ध छ या कुमारी छ, सर्भिस लायक छ, के छ? सर्भिस लायक छ भने बाबा सल्लाह दिनुहुन्छ। के सल्लाह दिनुहुन्छ? के सल्लाह दिनुहुन्छ?
गर भन्नुहुन्छ सेवा होइन, श्रीमत पालना अनुसारको जे जे बाबाले भन्नुहुन्छ त्यो पालना गर।
अरूलाई नगर भन्नुहुन्छ।
बाबाले भन्नुभयो नि, वृद्ध छ या कुमारी छ, सर्भिस लायक छ भने बाबा सल्लाह दिनुहुन्छ। सर्भिस लायक छ भने बाबाले सल्लाह दिनुहुन्छ, यस सेवामा पुरा लाग, यस सेवामा पुरा लाग। बाँकी सबैलाई त यहाँ बसाउनुहुन्न। कसैलाई यहीँ आएर बस भन्यो, सेवा गर्नु छैन, खाने पिउने मात्रै गर्छ भने झन् उसलाई त बोझा चढ्छ, त बोझा चढाउन त भएन नि, हैन? सर्भिस गर्न सक्छ भने पो बल्ल सर्भिसमा लाग भन्ने त, नत्र सर्भिस गर्नु छैन, न तनको सेवा, न धनको सेवा, न मनको सेवा, केही सेवै गर्नु छैन, बस यहीँ आएर भनिदिने भने के हुन्छ? ऊ बोझा लाग्दैन? त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, यस सेवामा पुरा लाग, बाँकी सबैलाई त यहाँ बसाउनुहुन्न, सबैलाई त यहाँ बसाउनुहुन्न। जसप्रति बाबाको जुन श्रीमत मिल्छ, जसप्रति बाबाको जुन श्रीमत मिल्छ त्यसमा कल्याण छ। त्यसमा के छ? कल्याण छ। जसरी मम्मा बाबाले शिव बाबाबाट वर्षा लिनुहुन्छ, जसरी मम्मा बाबाले शिव बाबाबाट वर्षा लिनुहुन्छ, त्यसै गरी अनुसरण गरेर उहाँले जस्तै सेवा गरेर वर्षा लिनु छ। त्यसै गरी अनुसरण गरेर उहाँले जस्तै सेवा गरेर वर्षा लिनु छ, हैन? त बाबाले उत्तरमा बताउनुभयो, किनकि बाबाले हर बच्चाको अवस्था हेरेर, परिस्थिति हेरेर श्रीमत दिनुहुन्छ। मानव कोही निर्बन्धन छ, वृद्ध छ या कुमारी छ, सर्भिस लायक छ भने बाबा सल्लाह दिनुहुन्छ, यस सेवामा पुरा लाग, बाँकी सबैलाई त यहाँ बसाउनुहुन्न। जसप्रति बाबाको जुन श्रीमत मिल्छ त्यसमा कल्याण छ। जसरी मम्मा बाबाले शिव बाबाबाट वर्षा लिनुहुन्छ, त्यसै गरी अनुसरण गरेर उहाँले जस्तै सेवा गरेर वर्षा लिनु छ। गीत छ, भोलेनाथ से निराला कोई और नहीं। ओम शान्ति। मिठे मिठे सिकिलदे बच्चाहरूले गीत सुन्यौ। के गीत सुन्यौ? भोलेनाथ से निराला कोई और नहीं, अनि बिगड़ी को बनाने वाला कोई और नहीं। शिवलाई भोलानाथ भनिन्छ। यो जुन डमरू बजाउँछन् उनलाई त शङ्कर भन्छन्, भनिदिन्छन्। शिवका डमरू डमडम बले बाजे, हैन, डमडम बोले अगम निगम के भेद खोले भन्छन्, हैन? त बाबाले भन्दै हुनुहुन्छ, यो जुन डमरू बजाउँछन् उनलाई शङ्कर भनिदिन्छन्, तर शिवलाई के भनिन्छ? भोला, भोलानाथ शिव बाबा। यहाँ कति आश्रम छन् जहाँ वेद शास्त्र उपनिषद आदि सुनाउँछन्, यो पनि मानव डमरू बजाउँछन्। त वेद शास्त्र सुनाउनु पनि के हो? डमरू बजाएको हो नि। कति आश्रम छन् जहाँ मनुष्य गएर रहन्छन् पनि, तर लक्ष्य उद्देश्य केही पनि छैन। कति आश्रमहरू छन्, गएर मान्छे त्यहाँ बस्छन्, सुन्छन्, सत्सङ्ग आदि गर्छन्। बाबा भन्नुहुन्छ तर एम अब्जेक्ट, लक्ष्य न लक्ष्य छ न कोही उद्देश्य छ। सम्झिन्छन् गुरुले हामीलाई वाणीदेखि टाढा शान्तिधाम लैजानुहुन्छ, यस विचारले गएर त्यहाँ रहन्छन्। यहाँ नै प्राण त्यागौँ, तर फर्केर त कोही पनि जान सक्दैन। उनीहरूले त आफ्नो भक्ति आदि सिकाउँछन्। यहाँ त बच्चाहरूलाई थाहा छ यो सच्चा सच्चा वानप्रस्थ हो। बच्चा, वृद्ध, जवान सबै वानप्रस्थी हुन्। बाँकी मुक्तिधाममा जानको लागि पुरुषार्थ गराइरहेको छु। यस्तो अन्त कहीँ हुँदैन। जसले सद्गति अथवा वाणीदेखि टाढा जाने बाटो बताउँछ, हैन? सद्गतिमा जाने, वाणीदेखि पर जाने बाटो अन्त कहीँ कसैले बताउँछ त? कसैले बताउँदैन। गति सद्गति दाता एउटै हुनुहुन्छ। बाबाले यस्तो भन्न सक्नुहुन्न, गृहस्थ व्यवहारलाई छोडेर यहाँ आएर बस।
अहिले त बाबाले छोडेर आएर बस भने पनि आँट छैन कतिमा, हैन, छोड्नै सक्दैन। पहिला पहिला त कतिपयलाई बाबा त्यो सेवामा हैन त्यो आउनलाई कति रहर हुन्थ्यो के, अनि रहर भएपछि बाबा म आउँछु भन्न कतिपयले भन्नुहुन्थ्यो त बाबाले फेरि सबैलाई आउनै दिनुहुन्थेन, तिम्रो आफ्नो जिम्मेवारी कर्तव्य पुरा गर भनेर। अनि बल्ल बाबाले कोही कोही निर्बन्धन छ भने बल्ल बाबाले श्रीमत दिनुहुन्थ्यो, कोही कोहीलाई फेरि श्रीमत घरमै बसेर सेवा गर भनेर हैन भन्नुहुन्थ्यो। र अब अहिले कति धेरै फरक छ कि यज्ञको अवस्थामा पनि निर्बन्धन छ, काम केही छैन तैपनि सेवामा लाग भन्यो भने नि अनेक बन्धनहरू देखाइरह्यो, फुर्सदै छैन। जसको निर्बन्धन छ उसलाई पनि अन्य फुर्सदै छैन, बन्धनवालालाई त बन्धन छँदैछ, जसको कुनै बन्धन छैन उसलाई पनि फुर्सद छैन कि हैन, हिम्मतै आउँदैन बिचरा कतिपय बच्चाहरूलाई हैन, त्यो सेवामा लागिहालौँ, बाबाको सेवामा लागौँ, जुन सक्छ जसरी सक्छ। तर पनि हरेक आत्माको आफ्नो आफ्नो पार्ट छ, आफ्नो आफ्नो पार्ट हुनको कारणले गर्दाखेरि उसले आफ्नो पार्ट एक्युरेट बजाइरहेको छ, यसमा उसको पनि कुनै दोष छैन। जस्तो उसको रोल छ, जस्तो उसको पार्ट छ, त्यो उसले आफ्नो रोल खेलिरहेको छ, निभाइरहेको छ। त बाबा भन्नुहुन्छ त्यसैले बाबाले त कसै सबैलाई नै त्यो घर गृहस्थलाई छोडेर आएर यहाँ बस भनेर बाबाले कहिले भन्नुभएको छ? कुन दिनको मुरलीमा भन्नुभएको छ बाबाले? अनि ब्रह्मकुमारीले घरबार छुडाउँछन् किन भन्ने त, हैन, किन भन्ने त? बाबाले कुनै दिनको मुरलीमा तिमीहरू आपसमा लड भन्नुभएको छ? प्रेमले व्यवहार गर, प्रेमले बस भन्नुभएको छ। अनि ब्रह्माकुमारीले ओम शान्तिले घरबारमा लडाउँछन् किन भन्ने त? फेरि लडाउन त अब एउटाले पवित्र बन्छु भन्छ, अर्कोले दिन्न, अनि त्यहीँ लडाइँ त भइहाल्छ करे, हो कि होइन? एउटाले शुद्ध भोजन खान्छु भन्छ, अर्कोले खान दिन्न, अशुद्धै खाऊ भन्छ, अनि जबरजस्ती गर्छ, अनि त्यहाँ लडाइँ हुन्न त नि, हैन? त बाबाले भन्छ त्यहाँ विचार मिल्दैन, विचार नमिलेपछि अनि त्यो असुरी प्रवृत्तिले जबरजस्ती त्यो आसुरी भोजन खुवाउन खोज्छ, हैन, विकारमै गिराउन खोज्छ। अब शुद्ध बस्नेवाला देवी देवता बन्नेवाला आत्माले शुद्ध पवित्र बन्न खोज्छ, अनि त्यसपछि त्यहाँ के हुन्छ? द्वन्द्व हुन्छ, हैन? त बाँकी त्यो त त्यही 2-4 दिनको द्वन्द्व हो, धेरै दिनको द्वन्द्व होइन। अलि दिन द्वन्द्व गरेपछि पछि त्यो चुप लाएर बसिहाल्छन्, शान्त भइहाल्छ, कराउनेवाला थाक्छन्, हो कि होइन? त्यही भएर बाबाले भन्दै हुनुहुन्छ त्यो कोही लडाइँ होइन, त्यो त राम्रो कर्मको लागि त अलिकति सङ्घर्ष नै गर्नु पर्यो नि त, नराम्रो चिजको लागि पो गर्नु भएन। राम्रो चिजको लागि शुद्ध बस्ने, पवित्र बस्ने, ज्ञानी बन्छु, योगी बन्छु, देवता बन्छु, राम्रो कर्म गर्छु भन्दा कसैले छेक्छ भने अलिकति सङ्घर्ष पनि त गर्नु पर्यो नि, होइन, अलिकति सहन पनि त गर्नु पर्यो। तर बाबाले कहिल्यै पनि कुनै दिन घरबार छोड भन्नुभएको छैन। अच्छा हो, जो सर्भिस लायक छ उसलाई राख्न सकिन्छ, अरूलाई पनि वानप्रस्थको बाटो बताउनु छ, किनकि अहिले सबैको वाणीदेखि टाढा जाने समय हो। वानप्रस्थ अथवा मुक्तिधाममा लिएर जाने एउटै बाबा हुनुहुन्छ, उहाँ बाबाको पासमा तिमी बसेका छौ। हुन त उनीहरूले वानप्रस्थ लिन्छन्, तर फर्केर त कोही पनि जान सक्दैन। वानप्रस्थ धारण गरेर जङ्गलमा गए तापनि अहिले कोही पनि आत्मा फर्केर आफ्नो घर परमधाम जान सक्दैनन्, किनकि सृष्टि नाटक समाप्त भइसकेको छैन। नाटक समाप्त नभएसम्म कुनै पनि एक्टर घर जान पाइँदैन, हैन? यही नै जन्म मरणको चक्रमा I I यही नै खेल खेल्ने हो, बाँकी घर जान अहिले सकिँदैन। वानप्रस्थमा लैजाने त एक बाबा हुनुहुन्छ, उहाँले नै राम्रो मत दिनुहुन्छ। कसैले भन्दछन् बाबा हामी घर परिवार सहित यहाँ आएर बसौँ, होइन, हेर्नेछु यो सेवा लायक छ वा छैन, सेवा गर्ने योग्य छ कि छैन। कोही बन्धन मुक्त छ, कोही बन्धन मुक्त छ, बुजुर्ग छ, सेवाधारी छ भने उसलाई श्रीमत दिइन्छ, हैन? सेवाधारी छ भने उसलाई ठिक छ आएर बस, श्रीमत दिइन्छ। जस्तै बच्चाहरूले भन्छन् सेमिनार गरियो भने सेवाका युक्तिहरू सिकिन्छ। कन्याहरूको साथसाथै माताहरूले पुरुषले पनि सिक्दै जान्छन्। सेमिनार त यो हो नि, बाबाले दिनौं शिक्षा दिइरहनुहुन्छ, कसरी कसलाई बुझाउनु पर्छ, राय दिइरहनुहुन्छ। पहिला त एउटै कुरा सम्झाऊ, पहिला त के गर, एउटै कुरा सम्झाऊ। परमपिता परमात्मा जसलाई याद गरिन्छ उहाँ हाम्रो को हुनुहुन्छ?
पिता हुनुहुन्छ।
हे भगवान भनेर जसलाई याद गरिन्छ, हे परमपिता परमात्मा भनेर जसलाई याद गरिन्छ, उहाँ हाम्रो को हुनुहुन्छ? यदि पिता भए त पितासँग वर्षा मिल्नुपर्छ, पिता हो भने त पिताबाट त सम्पत्ति मिल्नुपर्छ, वर्षा मिल्नुपर्छ। हजुरले त बाबालाई चिन्नु भएको छैन, भनिदिन्छन् सबैमा भगवान हुनुहुन्छ, कण कणमा भगवान हुनुहुन्छ। फेरि उनको के हालत होला? कण कणमा भगवान हुनुहुन्छ भन्नेवालाको के हालत होला? अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाको सम्मुख बसेका छौँ। भगवानलाई मान्ने धार्मिक विचारधारा राख्नेवालाले त भन्यो भन्यो, जसले धार्मिक विचारै राख्दैन, जसले भगवानलाई मान्दैन नि, अनि ईश्वरप्रति आस्था विश्वासै राख्दैन, उनीहरूलाई पनि ईश्वर कहाँ छ त नि भन्यो भने भित्रै हुनुहुन्छ भनिदिन्छ नि। त्यो सुनि सुनाइको आधारमा हो नि, हैन? अहिलेसम्म शास्त्रमा जे सुन्यो, जे कुरा अरूले अरूको मुखद्वारा भनेको सुन्यो, हैन, त्यसको आधारमा भगवान कहाँ हुनुहुन्छ त नि भनेर सोद्धा भगवान सर्वव्यापी हुनुहुन्छ, कण कणमा हुनुहुन्छ भनेर भनिदिन्छन्। बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाको सम्मुख बसेका छौँ। बाबाले हामीलाई लायक बनाएर काँडाबाट फूल बनाएर साथमा लैजानुहुन्छ। बाँकी अरू सबैले त जङ्गलको नै बाटो देखाउँछन्। कहाँको बाटो देखाउँछन्? जङ्गलको बाटो। बाबाले त कति सहज बाटो बताउनुहुन्छ। सेकेन्डमा जीवन मुक्ति गायन गरिएको छ, त्यो झुटो कहाँ हुन्छ र? बाबा भन्यो मतलब तिमी जीवन मुक्त भयौ। बाबाले पहिला सुरुमा आफ्नो घर लैजानुहुन्छ। बाबा भन्यो मान जीवन मुक्त भयौ। बाबाले पहिला सुरुमा त आफ्नो घर लैजानुहुन्छ। तिमीहरू सबैले आफ्नो घरलाई बिर्सिएका छौ नि? तिमीहरू सबैले आफ्नो घरलाई बिर्सिएका छौ नि? बिर्सिएका छौ कि छैनौ? अहिले त सम्झिनु भयो। भन्छन् परमपिताले सबै सन्देशवाहकहरूलाई पठाउनुहुन्छ। हैन, मान्यता कतिपयको के छ भन्दा परमपिताले ईश्वरले परमेश्वरले सबै सन्देशवाहकहरूलाई पठाउनुहुन्छ, यस सृष्टिमा पठाउनुहुन्छ धर्म स्थापन गर्न। फेरि सर्वव्यापी किन भन्छन्? जब परमात्माले सबै सन्देशवाहकलाई यस सृष्टिमा धर्म स्थापना गर्न पठाउनुहुन्छ भने फेरि सर्वव्यापी कसरी भयो त नि? उसले त पठायो धर्म स्थापन गर्न, यहीँ भएको भए त कसरी पठाउँथ्यो त नि? हैन, ऊ अन्तै छ र त पठायो नि। त बाबाले भन्दै हुनुहुन्छ सर्वव्यापी किन भन्छन्? माथिबाट पठाइदिनुहुन्छ भन्छन्, भन्दछन् उहाँ एक हुनुहुन्छ, फेरि पनि मान्दैनन्। भन्ने बेला एक हुनुहुन्छ भन्छन्, फेरि व्यवहारमा त्यो कुरालाई मान्दै मान्दैनन्, सर्वव्यापी भनिदिन्छन्। बाबाले धर्म स्थापना अर्थ पठाइदिनुहुन्छ अनि उनका संस्था अनि उनको पछाडि आउन थाल्छन्। पहिला सुरुमा हुन्छ देवी देवताहरूको संस्था। पहिला सुरुमा आदि सनातन देवी देवता धर्मका लक्ष्मी नारायण आउँछन् आफ्नो प्रजासहित, आफ्नो प्रजासहित, अरू कुनै प्रजासहित आउँदैन। सृष्टिमा सबैभन्दा पहिलाको आए त देवी देवता धर्मका आत्माहरू, देवी देवता धर्मका लक्ष्मी नारायण आउँछन्, आफ्ना प्रजासहित उनीहरूले राज्य गर्छन्। त्यसपछि फेरि द्वापरयुगबाट मात्रै अन्य धर्म पिताहरू धर्मात्माहरू आउन थाल्छन्। त उनीहरू बाबाले भन्नुहुन्छ लक्ष्मी नारायणहरू आफ्ना प्रजासहित आउँछन्, तर अरू आउने बेलामा प्रजासहित आउँदैनन्, उनीहरू एक्लै आउँछन्, फेरि दोस्रो तेस्रो आउँछन्। यहाँ तिमीहरू सबै तयार भइरहेका छौ बाबासँग वर्षा लिन। किन तयार भइरहेका छौ बाबासँग वर्षा लिन? यो विद्यालय हो। घरमा रहेर एक घडी, आधा घडी, आधाको पनि आधा घडी, घरमै बसेर पनि एक घडी, आधा घडी, आधाको पनि आधा घडी, एक सेकेन्डमा तिमीले केवल बताउनु पर्छ परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ, हैन? एक घडी, आधा घडी, आधा घडीको पनि आधा घडी भन्नुहुन्छ बाबा। एक घडी बाबाले कतिलाई भन्नुहुन्छ? एक घडी भनेको कति हो? बाबाले हामी बच्चाहरूलाई समय 3 घडीमा बाँटेर दिनुभएको छ, हैन? 8 घण्टा के गर? सर्भिस गर, आफ्नो लौकिक सेवा गर। 8 घण्टा फेरि आराम गर, 8 घण्टा मलाई याद गर, मेरो सेवामा लाग, रुहानी सेवा गर भन्नुभएको छ बाबाले, हैन? चलो एक घडी मान 8 घण्टा, एक घडी गर्न सकेन त आधा घडी गर, 4 घण्टा त गर कमसेकम, हैन? 4 घण्टा बाबाको सेवा गर, बाबाको यादको चार्ट बनाऊ। त्यो पनि गर्न सक्दैन भने कमसेकम 2 घण्टा गर, तर दिनमा 2 घण्टा हुनै पर्छ, हैन? कमसेकम 2 घण्टा, त्योभन्दा नि कम गर्छ भने त त्यो बाबाको बच्चै भएन। दिने त्यो मुरली नै नसुन्ने त झन् के बाबाको बच्चा हो त नि त्यो। बाबालाई यादै नगर्ने, अमृत बेला पनि नउठ्ने, पहिलो श्रीमत अमृत बेला उठ, दोस्रो श्रीमत रेगुलर पढाइ पढ, हैन? तेस्रो श्रीमत शुद्ध भोजन खाऊ, फेरि बाबालाई याद गर। यो सबै कुरा श्रीमत पालनै गर्दैन, दिनभरि आफ्नै धन्दा धोरीमै व्यस्त रहन्छन्, त्यो बाबाको बच्चा हो? बाबाको बच्चा हो त्यो? बाबाको बच्चै होइन त्यो। बाबाको श्रीमतै पालन गरेको छैन त कसरी बाबाको बच्चा? त्यसकारणले एक घडी, आधा घडी, आधीको पनि आधी घडी, त्यहाँभन्दा थोरै हुन त हुँदैन भन्नुहुन्छ बाबा। त्यसकारण एक सेकेन्डमा, अब फेरि सेवा गर्नेको पनि विधि बाबाले बताउँदै हुनुहुन्छ। एक सेकेन्डमा तिमीले बताउनुपर्छ परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ। मुखबाट भन्दछन् पनि परमपिता, उहाँ त सबका पिता, रचयिता हुनुहुन्छ, फेरि पनि पिता मान्दैनन् भने के भन्ने? पिता स्वर्गका रचयिता हुनुहुन्छ भने अवश्य स्वर्गको बादशाही दिनुहुन्छ। दिनुभएको हो नि, दिनुभएको थियो नि, कल्प पहिला पनि वर्षा बादशाही दिनुभएको थियो नि। नरबाट नारायण बनाउने राजयोग प्रसिद्ध छ। यो सत्य नारायणको कथा पनि हो, अमर कथा पनि हो, तिजरीको अर्थात् तेस्रो नेत्र मिल्ने कथा पनि हो। यो सत्यनारायणको कथा पनि हो। फेरि कुन कथा हो? अमर कथा पनि हो। अमरनाथ परमात्माले आएर हामी सबै पार्वतीहरूलाई कथा सुनाइरहनु भएको छ, अमर कथा सुनाइरहनु भएको छ, हैन? सत्यनारायणको कथा पनि हो र साथसाथै फेरि के हो? तिजरीको कथा पनि हो भन्नुहुन्छ बाबा। ज्ञानको तेस्रो नेत्र खोल्ने तिजरीको कथा पनि हो। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई वर्षा दिइरहनु भएको छ। बाबाले श्रीमत दिनुहुन्छ, उहाँको मतद्वारा अवश्य कल्याण नै हुन्छ। बाबाले हरेकको अवस्था हेर्नुहुन्छ। बाबाको मतमा चलेर कल्याण हुन्छ कि हुँदैन होला? हुन्छ कि हुँदैन होला? ल भन्नु त, सच्चा दिलले भनिदिनु, भन्नु त, कल्याण हुन्छ कि हुन्न होला बाबाको श्रीमतमा चलेर?
कल्याणहरूमा कतै पनि हुन्छ।
होइन, कल्याण नहुने हो भने सबैले ईश्वरमा पछि लागिराखेका छन् नि, कल्याणै
त्यो पछि लाउने कुरा त छोडिदिनु के, पछि त जो पनि लाउँछन्, नजान्ने पनि लाइरहेछन्, होइन? तर बाबा यहाँ हामीले बाबा भन्छौँ भने बाबाको श्रीमतमा चलेर कल्याण हुन्छ कि हुन्न होला? हामी बच्चाहरूलाई एकदमै स्पेसली हामी बच्चाहरूलाई कल्याण छ कि छैन होला?
होइन, कल्याण
अनि किन फेरि आनाकानी गर्छौँ त?
भइराखेको छ।
आनाकानी किन गरिन्छ त? यो त अलि
यो आनाकानी देश हो। कलियुगमा सङ्गमयुगमा त्यो माया यति चाहिँ
अब आइहाल्यो नि, मायालाई त ढोका पस्ने ढोका हामीले दिइहाल्छौँ।
त्यो चाहिँ लगाइरहेको थियो क्या
त्यो माया भन्न कति सजिलो छ होइन? माया छ सँगसँगै लिएर हिँडेछ कि मायालाई, होइन?
सँगसँगै।
त्यही भएर त्यो मायाले छेक्छ। त बाबा भन्नुहुन्छ हामी आनाकानी गर्छौँ, तर बाबाको श्रीमतमा चल्नुमा हामीलाई के छ त? कल्याण छ। किनकि हाम्रो भविष्य हेरेर, होइन, सबै कुराको अवस्था व्यवस्था हेरेर नै बाबाले हामीलाई श्रीमत दिनुभएको हुन्छ। अच्छा, त बाबाले के भन्दै हुनुहुन्छ त? हरेक बच्चाहरूले यो बाबाले हरेकको अवस्था हेरेर बाबाले श्रीमत दिनुहुन्छ। बाबाको मतद्वारा अवश्य नै सबैको के हुन्छ? कल्याण हुन्छ। बाबाले हरेकको अवस्था हेर्नुहुन्छ, यसको कुनै बन्धन त छैन, सेवा पनि गर्न सक्छ। बाबा लायक छ भने हेरेर फेरि डाइरेक्सन दिनुहुन्छ, हैन? हेरेर फेरि के गर्नुहुन्छ? डाइरेक्सन दिनुहुन्छ। परिस्थिति हेरेर भन्नुहुन्छ तिमी यहाँ रहन सक्छौ, सेवा पनि गर्दै गर। जहाँ जहाँ आवश्यक पर्छ, प्रदर्शनीमा त धेरैको आवश्यकता पर्छ, बुजुर्ग पनि चाहिन्छ, कन्याहरू पनि चाहिन्छ, सबैलाई शिक्षा मिलिरहन्छ। यो हो पढाइ। भगवान उवाच, भगवान भनिन्छ निराकारलाई, तिमी आत्माहरू उहाँका बच्चा हौ। भन्दछन् हे परमपिता परमात्मा, त्यसैले उहाँलाई फेरि सर्वव्यापी कहाँ भन्न सकिन्छ र? हे परमपिता परमात्मा भनेपछि फेरि सर्वव्यापी भन्न कहाँ सकिन्छ र?
लौकिक पिता सर्वव्यापी हुन्छन् र? लौकिक पिता सर्वव्यापी हुन्छन् र? हुँदैनन्। तिमीले पिता भन्छौ, मेरो बुवा चाहिँ जताततै हुनुहुन्छ भन्दै हिँड्छ र छोराले, हैन? छोराले मेरो बुवा जताततै हुनुहुन्छ, सबैलाई बाटा भेटेका पुरुष जति सबै तपाईँ मेरो बुवा हो भन्दै हिँड्छ र? भन्दैन नि त। मेरो बुवा जताततै हुनुहुन्छ त भन्दैन। मेरो बुवा घरमा हुनुहुन्छ, मेरो बुवा अफिसमा हुनुहुन्छ, मेरो बुवा विदेश हुनुहुन्छ, मेरो बुवा मसित हुनुहुन्छ भन्छ, हो कि होइन? तर जताततै हुनुहुन्छ त भन्दैन नि। त परमात्मालाई पनि त हामीले पिता भनिसकेपछि पिता कसरी सर्वव्यापी हुन सक्छ? बाबाले भन्दै हुनुहुन्छ हुँदैनन्। तिमीले पिता भन्छौ र गायन पनि गर्छौ, पतित पावन बाबा हुनुहुन्छ, त्यसैले अवश्य यहाँ आएर पावन बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामी पतितबाट पावन बनिरहेका छौँ, पावन पावन बनिरहेका छौँ। बाबा भन्नुहुन्छ मसँग 5000 वर्षपछि फेरि आएर मिलेका बच्चाहरू। के भन्दै हुनुहुन्छ बाबाले? हिजो पनि बाबाले भन्नुहुन्थ्यो नि, बच्चे हैन, तिमीले नै 84 जन्म पुरा गर्यौ, तिमी नै 84 जन्म लिनेवाला आत्मा हौ, तिम्रो यो अन्तिम जन्म हो, त्यसकारणले यो नशामा रहु भनेर बाबाले हिजो पनि स्मृति दिलाउनु भएको छ। र आज पनि बाबा भन्दै हुनुहुन्छ 5000 वर्षपछि आएर मिलेका मेरा बच्चाहरू,
हजुर बाबा।
बच्चाहरू, फेरि तिमी फेरि वर्षा लिन आएका छौ, फेरि वर्षा लिन आएका छौ। जान्दछौ राजधानी स्थापना भइरहेको छ। जसरी मम्मा बाबाले शिव बाबासँग वर्षा लिनुहुन्छ, मम्मा बाबाले, हामीले पनि उहाँबाट लिनु छ, अनुसरण गर्नु छ। मम्मा बाबाले जस्तै सेवा पनि गर्नु छ। मम्मा बाबाले नरबाट नारायण बनाउने कथा सुनाउँछन्, हामीले फेरि कम किन सुन्ने? मम्मा बाबाले नरबाट नारायण बनाउने कथा सुनाउनु भएको छ, नरबाट नारायण बन्ने कथा सुनिरहेका छौँ त फेरि कम किन सुन्ने, थोरै किन सुन्ने? हैन, सुनेपछि के गर्ने? पुरै सुन्ने। कहिले सुन्ने कहिले नसुन्ने, कहिले फेरि सुन्ने सुन्ने अनि बाहिर गएर खै कुन्नी भन्ने, हैन? के सुने भन्दा छैन, संशय के भन्न त भन्छन् के भने फेरि खै कुन्नी खै कुन्नी मात्रै भन्यो। त बाबाले भन्नुहुन्छ निश्चयमा नै के छ, विजय छ भन्नुहुन्छ नि बाबाले, हैन त? त कम किन सुन्ने? मम्मा बाबाले जस्तै के गर्नुपर्छ? सेवा गर्नुपर्छ। जान्दछ उहाँहरू सूर्यवंशी फेरि चन्द्रवंशी पनि बन्नुहुन्छ। पहिला त सूर्यवंशीमा जानुपर्छ नि, बुझेका त छौ नि, बुझेका त छौ नि। नबुझी स्कुलमा कोही पनि बस्न सक्दैन, बुझेकै छैन भने त बसेर के फाइदा भयो त नि, होइन र? त्यही भएर बुझेका त छौ नि, नबुझिकन त स्कुलमा कोही पनि बस्न सक्दैन। बाबाले श्रीमत दिनुहुन्छ, हामीलाई थाहा छ यिनमा त बाबाको प्रवेशता छ, नत्र प्रजापिता कहाँबाट आउने? ब्रह्मा त सूक्ष्म वतनवासी हुन्, प्रजापिता त यहाँ हुनुपर्छ नि। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा मैले स्थापना गर्छु कसलाई? ब्रह्माद्वारा मैले स्थापना गर्छु कसलाई? ब्राह्मणहरूलाई। यस ब्रह्मामा प्रवेश गर्छु, तिमी आत्माहरूले पनि शरीरमा प्रवेश गर्छौ नि। मलाई भनिन्छ ज्ञानको, मलाई भनिन्छ ज्ञानको सागर। कसलाई भनिन्छ? शिव बाबालाई। म निराकारले ज्ञान कसरी सुनाऊ? मलाई भनिन्छ ज्ञानको सागर। म निराकारले ज्ञान कसरी सुनाऊ? कृष्णलाई त ज्ञानको सागर भनिँदैन। कृष्णको आत्माले धेरै जन्मको अन्त्यमा ज्ञान लिएर फेरि कृष्ण बनेका हुन्, अहिले होइन। बाबा भन्दै हुनुहुन्छ धेरै जन्मको अन्त्यमा यानि सङ्गम युगमा ज्ञान सुनेर उनी कृष्ण बनेका हुन्। ब्रह्मा बाबाको रूपमा ज्ञान सुनेर हैन फेरि कृष्ण पदलाई प्राप्त गरेका हुन्। तिमीलाई थाहा छ भगवानद्वारा राजयोग सिकेर देवी देवताहरू स्वर्गको मालिक बनेका हुन्। बाबा भन्नुहुन्छ कल्प कल्प तिमीलाई राजयोग सिकाउँछु। तिमीलाई राजयोग कहिले सिकाउँछु? कल्प कल्प सिकाउँछु। पढाइद्वारा राजै मिल्छ। तिमी राजाहरूको राजा बन्छौ। तिम्रो लक्ष्य उद्देश्य नै यो हो। तिम्रो लक्ष्य उद्देश्य नै हो मनुष्यबाट देवता बन्नु, नरबाट नारायण बन्नु, नारीबाट लक्ष्मी बन्नु, राजाहरूको पनि राजा बन्नु, डबल सिरताज राजा बन्नु।
पढाइद्वारा राजै मिल्छ। तिमी आएका छौ फेरि सूर्यवंशी देवी देवता बन्नको लागि। एक देवी देवता धर्मको स्थापना भइरहेको छ। अहिले त अनेकानेक धर्म छन्। अहिले त के छन्? अनेक अनेक धर्म छन्, अनेक गुरु छन्। धर्म अनेक, राज्य अनेक, भाषा अनेक, मत अनेक, कुल अनेक, हैन, गुरु अनेक, कति छन्? बाबा भन्नुहुन्छ सब अनेक छन्, एक छ त केही छैन। ती सबै समाप्त हुन्छन्। एक धर्मको स्थापना हुनको लागि त अनेकको के हुनु पर्यो? विनाश हुनु पर्यो, समाप्त हुनै पर्यो। यी सबै गुरुहरूका गुरु सद्गति दाता एक बाबा हुनुहुन्छ। गुरुहरूका पनि गुरु, साधुहरूको पनि सद्गति गर्न आएको छु। गीतामा भनेको छ नि त, साधु सन्त महात्मा गुरु अहिल्या कुब्जा गणिका सबैको उद्धार गर्नको लागि मलाई आउनुपर्छ। अहिल्याए कुब्जाए गणिकाए, हैन, अहिल्या भनेको श्रापित आत्मा, कुब्जाए भनेको अब देखाउँछ, गणिकाए भनेको वेश्यावृत्ति जो पतित भएर बसेका छन्, ती सबैदेखि लिएर साधु सन्त आदिको पनि उद्धार गर्नको लागि मलाई आउनुपर्छ भन्ने गीतामा भगवानले भन्नुभएको छ। भने बाबाले अहिले आएर सबैको उद्धार गरिरहनु भएको छ। साधुहरूको पनि सद्गति गर्न आएको छु, पछि गएर उनीहरू पनि तिम्रो अगाडि झुक्नेछन्। ती साधुहरू पनि भन्नुहुन्छ बाबाले भविष्यवाणी गरिदिनु भएको छ, हैन। ती पछि गएर ती साधुहरू पनि बाबाले भन्नुहुन्छ तिम्रो अगाडि आएर झुक्नेछन्। कल्प पहिला पनि झुकेका थिए, कल्प पहिला जसरी अहिले पनि आएर झुक्नेछन्। तर अहिले उनीहरूको अलि समय भइसकेको छैन के, हैन, उनीहरूको अहिले हैन, उनीहरूको नै वर्चस्व छ अहिले, के हैन। त्यस कारणले केही समयपछि यहाँ अलिकति हलचल हुन दिनु, बाबा प्रत्यक्षता हुनुहुन्छ अनि सब आएर बाबाले भन्नुहुन्छ तिम्रो अगाडि झुक्नेछन्। तिमी बच्चाहरूको बुद्धिमा ड्रामाको सारा रहस्य छ। जान्दछौ सूक्ष्म वतनमा छन् ब्रह्मा विष्णु शङ्कर, यी हुन् प्रजापिता। बाबा भन्नुहुन्छ ब्रह्माको वृद्ध तनमा प्रवेश गर्छु। यिनलाई पनि भन्छु, हे प्यारा बच्चाहरू, तिमीहरू सबै ब्राह्मण हौ, तिमीहरू माथि कलश राख्दछु। तिमीले यति जन्म लिएका छौ, यो समय हो नै रौरव नर्क, बाँकी त कुनै नदी छैन जसलाई नर्क भनियोस्। गरुड पुराणमा त धेरै कुरा लेखिदिएका छन्। अहिले बाबा बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। यिनले पनि त पढेका छन् नि। अहिले भोलानाथ बाबाले तिमी भोला बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। गरिब भोला बच्चाहरूलाई फेरि उच्चभन्दा उच्च धनवान बनाउँछु। गरिब भोला बच्चाहरूलाई फेरि के बनाउँछु? उच्चभन्दा उच्च धनवान बनाउँछु। तिमीलाई थाहा छ सूर्यवंशी मालिक बन्छौ, फेरि बिस्तारै बिस्तारै गिर्दै गिर्दै के बनेका छौ? कस्तो अद्भुत खेल छ। स्वर्गमा कति मालामाल थियौ, अहिले पनि राजाहरूका धेरै ठुला ठुला महल छन्, जयपुरमा पनि छ। अहिले नै यस्ता यस्ता महल छन्, अहिले नै यस्ता यस्ता महल छन् भने पहिला थाहा छैन कस्ता थिए होलान्। गभर्मेन्ट हाउस यस्तो बन्दैन। राजाहरूको महल बनाउने तरिका नै अलग हुन्छ। स्वर्गको नमुना हेर्नु छ भने जाऊ अजमेरमा। एउटा मोडल बनाउन पनि मेहनत राम्रो गरेका छन्। हेरेर तिमीलाई कति खुसी हुन्छ। यहाँ त बाबाले झट्ट साक्षात्कार गराइदिनुहुन्छ। जे दिव्य दृष्टिद्वारा देख्छौ त्यो फेरि तिमीले यथार्थमा देख्नु नै छ। भक्ति मार्गमा भक्तहरूलाई साक्षात्कार त हुन्छ, तर उनीहरू कुनै वैकुण्ठको मालिक कहाँ बन्छन् र? साक्षात्कार त हुन्छ, तर उनीहरू वैकुण्ठको मालिक बन्छन् र? भन्दैनन्। तिमीहरू त यथार्थमा मालिक बन्छौ। बाबाले हामीलाई यहाँ कोही सपना मात्रै देखाउनको हो र? होइन। बाबा भन्नुहुन्छ तिमी त यथार्थमा के बन्छौ? विश्वको वैकुण्ठको मालिक बन्छौ। अहिले त हो नै नर्क। एक आपसमा लडाईँ झगडा गरिरहन्छन्, एक आपसमा लडाईँ झगडा गरिरहन्छन्। छोराले पिताको भाइको पनि हत्या गर्न बेर लगाउँदैनन्। छोराले पिताको आफ्नो दाजुभाइको पनि हत्या गर्न बेर लगाउँदैनन्। सतयुगमा लडाईँ आदिको त कुनै कुरा नै हुँदैन। सतयुगमा लडाईँ आदिको कुनै कुरा नै हुँदैन। अहिलेसम्मको कमाईद्वारा तिमीले 21 जन्मको लागि पद पाउँछौ। त्यसैले कति खुसी हुनुपर्छ, कति हुनुपर्छ?
अहिले गरेको कमाइले तिमी 21 जन्मसम्मको लागि सुखी हुन्छौ, त्यहाँ होइन पद पाउँछौ भने कति खुसी हुनुपर्छ। मुख्य कुरा अब बाबा भन्दै हुनुहुन्छ फेरि मुख्य कुरा के होला? यदि बाबाको परिचय र बाबाको जीवनीलाई जानेनन् भने बाँकी बाबा बन्नाले फाइदा नै के? यतिका दान पुण्य गर्छन् तैपनि यो हालत भएको छ, तर यो कसैले बुझेका छैनन्। भन्दछन् भक्तिपछि भगवान मिल्छ, तर कहिले र कसलाई मिल्छ? भक्ति त सबैले गर्छन्, तर सबैलाई राजाई त मिल्दैन, सबैलाई राजाई त मिल्दैन। कति गुन्जाइस छ बुझ्नको लागि। तिमीले कसैलाई पनि भन्न सक्छौ यो शास्त्र आदि सबै बिर्सिनुहोस्। कसैलाई पनि गएर तिमीले भन्न सक्छौ यो शास्त्र आदि सबै बिर्सिनुहोस्, जीवन छँदै मर्नुहोस्, हैन, जीवन छँदै मर्नुहोस्। ब्रह्म तत्त्व हो, त्यसबाट वर्षा त मिल्न सक्दैन। ब्रह्म तत्त्व, ब्रह्म घर हो, तत्त्व हो, घरबाट कसैले पनि वर्षा प्राप्त गर्न सक्दैन। वर्षा त बाबाबाट नै मिल्छ। वर्षा त कोबाट मिल्छ? बाबाबाट नै मिल्छ। बाबा भन्नुहुन्छ वर्षा त बाबाबाट नै मिल्छ। कल्प कल्प हामीले लिन्छौँ, कुनै नयाँ कुरा होइन। अब नाटक पुरा हुँदैछ, हामी शरीर छोडेर फर्केर घर जानु छ। जति याद गर्छौ त्यति अन्तमति सोगति हुन्छ। यसलाई कयामतको समय पनि भनिन्छ। कयामत माना, कयामत भनेको मौत भन्छ नि, मौत, मृत्यु। सबको शिरमा मौत, मृत्यु घुमिरहेको छ। कति बेला के हुन्छ थाहा छैन, हैन? तैपनि मान्छेले कति ठुला ठुला सपना देख्छ, हैन? बाबा भन्दै हुनुहुन्छ शिरमा के छ? मौत घुमिरहेको छ। पाप आत्माहरूको हिसाब किताब चुक्ता हुनु छ। पाप आत्माहरूको हिसाब किताब त चुक्ता हुनु पर्यो नि त बिचरा। त्यही भएर अहिले त के गरेछु र मैले भने जस्तो लाग्छ, तर कति जन्मको हिसाब किताब छ, पाप कर्मको जो लेनदेन छ त्यो अहिले चाहिँ हैन चुक्ता भइरहेको छ।
चुप्ता हुने।
तेरो अनेक समस्या, अनेक पीडा, अनेक सहन गर्नुपर्ने, अनेक सुन्न पर्ने, अनेक सङ्घर्ष गर्नुपर्ने, अनेक परिस्थितिहरू आउने। बाबाले भन्दै हुनुहुन्छ यी सबै कुराहरू हुन्छन्। अझै त के परिस्थिति आछ र, अझै परिस्थितिहरूको पहाड आउँछ भन्नुभएको छ बाबाले। यति परिस्थितिहरूको पहाड एक एक व्यक्तिमाथि पुरै उर्लेर आउँछ भन्नुभएको छ बाबाले। त्यो सबै हिसाब किताब चुक्ता हुन पर्यो, किनकि त्यो हिसाब किताब पाप कर्मको खाता लिएर घर जान त पाइँदैन। यही नै के गर्ने हो, सबै चुक्ता गरेर अनि आत्मा हल्का बनेर जाने हो। अनि यसैबाट नै कतिसम्म अन्तिममा सम्म बाबाका बच्चाहरू कति रहन्छन् यसबाट नै थाहा हुन्छ, हैन? कति टिक्छन्, हैन? त्यहाँबाट नै थाहा हुन्छ। हिसाब किताब चुक्ता गर्ने क्रममा कतिले बाबाको हात छोडिदिन्छन्, हैन? बाबा भन्दै हुनुहुन्छ पुण्य आत्मा बन्नु छ योगबलद्वारा। संसारलाई आगो लाग्नेछ, आत्माहरू फर्केर जान्छन्। एक धर्मको स्थापना हुन्छ अनि अनेक धर्म अवश्य फर्केर जान्छन्। शरीर कहाँ साथ लिएर जान्छौ र? कसैले भन्छन् मोक्ष मिलोस्, तर यो हुन कसरी सक्छ? जबकि ड्रामा बनी बनाऊ हो जुन सदैव चलि नै रहन्छ, यसको अन्त्य कहिले हुँदैन। अनादि चक्र कसरी घुम्छ त्यो रहस्य अहिले बाबा बसेर सम्झाउनुहुन्छ। यो सबै कुरा बुझाउनु पर्ने हुन्छ। जब धेरैले बुझ्न थाल्छन् फेरि वृद्धि हुन थाल्छ। यो तिम्रो धेरै उच्च धर्म हो, यसलाई चराले खान्छ, हैन? मिठो चिज रोपिदियो भने किरा लाग्दिन्छन्, चराचुरुङ्गीहरू आएर नि खाइदिन्छन्, बढ्न हुर्किन दिँदै दिन्नन् कि कति संरक्षण गर्नुपर्छ, कति जोगाउनु पर्ने हुन्छ। त्यस्तै बाबाले भन्नुहुन्छ यो पनि तिम्रो धेरै उच्च धर्म भएको कारणले यसलाई पनि खाइदिन्छन् चराहरूले। कुन चराले खान्छन्? अरू धर्मलाई चराले खाँदैनन्। तिमी बच्चाहरूले यस दुनियाँमा कुनै सोख राख्नु हुँदैन। यो त बाबाले के नाम दिनुभएको छ यहाँ? चिहान हो रे। के हो चिहान पनि? मसान घाट हुन्छ नि, मान्छे जलाउने ठाउँ। मसान घाटमा जाँदाखेरि त बैराग पो आउँछ त नि, कहाँ रहर हुन्छ त नि त्यहाँ, हैन? त यो सारा दुनियाँ नै बाबाले भन्दै हुनुहुन्छ घाट हो। पुरानो दुनियाँसँग के लगाव राख्नु छ?
जता हेऱ्यो दुःखै मात्रै छ, जता हेऱ्यो अशान्ति मात्रै छ, जता हेऱ्यो सम्बन्ध पनि त्यस्तै, साधन पनि त्यस्तै। एकछिनको 2 दिनको 4 दिनको कुर्सीको लागि कति लडाभाँती छ, छैन त? हेर्नु त, जबकि त्यो भरोसा नै छैन, त्यो कुर्सीमा म कति दिन बस्ने हो थाहा छैन, तर पनि त्यसको लागि कति लडाभाँती छ। के लगाव राख्नु छ यो दुनियाँमा? अमेरिकामा जो समझदार बच्चा छन् उनीहरूले सम्झिन्छन् कोही प्रेरक छ, वैज्ञानिकहरू, कोही प्रेरक छ जसले हामीलाई प्रेरणा दिइरहेको छ। मृत्यु सामुन्ने खडा छ, विनाश त हुनु नै छ, सबैको दिल त खाइ नै रहन्छ। ड्रामाको भावी यस्तो बनेको छ। शिव बाबा त दाता हुनुहुन्छ, उहाँको त कुनै आसक्ति छैन, निराकार हुनुहुन्छ। यो सबै त बच्चाहरूको हो, नयाँ दुनियाँ पनि बच्चाहरूको लागि हो। नयाँ दुनियाँमा गएर पो राज्य गर्ने हो त नि, यस्तो यो दुनियाँमा के राज्य गर्ने? यहाँ ठुलो मान्छे कुर्सी लिएर के हुन्छ? आज कुर्सीमा बसाउँछन्, भोलि तिनीहरूले फेरि खसाल्छन्, नाराबाजी लगाउँदै यस्तो र उस्तो भनेर गाली गर्दै तिनीहरूले खसाल्छन्। अनि फेरि हामी बच्चाहरूलाई पनि कति लाउने के त्यस्ता कुराहरू पनि हैन, कति लाग्ने, कति दुनियाँको आसक्ति, कति दुनियाँतिरको रमझमतिर हाम्रो बुद्धि अझै पनि हैन गइरहेको छ नि त। हैन, बाबाले भन्नुहुन्छ त्यो दिल टुटेकै छैन बच्चाहरूको, त्यो वैराग आएकै छैन बच्चाहरूलाई, अझै पनि कति लगाव छ यो दुनियाँसित। शिव बाबाको त कुनै आसक्ति छैन हैन, शिव बाबा त निराकार हुनुहुन्छ। बाबाले जुन हाम्रो लागि दुनियाँ बनाउँदै हुनुहुन्छ त्यो त नयाँ दुनियाँ छ, त्यहाँ त कहिल्यै कुनै पनि प्रकारको दुःख भन्ने कुरा हुँदै हुँदैन। विश्वको बादशाही हामीले स्थापना गरिरहेका छौँ, हामीले नै राज्य गर्छौँ। बाबा कति निष्कामी हुनुहुन्छ, तिमीले बाबालाई याद गर्छौ अनि मात्र तिम्रो बुद्धिको ताला खुल्छ। तिमी डबल महादानी हौ, तन मन धन दिन्छौ, अविनाशी ज्ञान रतन पनि दिन्छौ। शिव बाबालाई तिमीले के दिन्छौ? कर्णी घोरलाई दिन्छन् नि, ईश्वर समर्पणम भन्छन्। ईश्वर भोको हुनुहुन्छ र? ईश्वर अर्पणम भन्छन्। ईश्वर भोको हुनुहुन्छ र? वा कृष्ण अर्पणम गर्छन्। दुवैलाई भिखारी बनाइदिएका छन्। अब अहिलेको मनुष्यले भगवानलाई दिएर अलिकति बचेकुचेको फेरि ईश्वर अर्पणम गरेर ईश्वरलाई आफूभन्दा पनि भिखारी बनाइदियो हैन। बाबा भन्दै हुनुहुन्छ दुवैलाई भिखारी बनाइदिएका छन्। उहाँ त दाता हुनुहुन्छ, शिव बाबा त के हुनुहुन्छ? दाता हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी मातपिता बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते। बाबा गुड मर्निङ, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, पुरानो दुनियाँको कुनै पनि चिजमा लगाव राख्नु हुँदैन। पुरानो दुनियाँको कुनै पनि चिजमा लगाव राख्नु हुँदैन। यस दुनियाँमा कुनै पनि कुराको शौख राख्नु हुँदैन, किनकि यो चिहान हुँदैछ। यो दुनियाँको कुनै चिजमा शौक हुनु हुँदैन भन्नुहुन्छ बाबा, किनकि यो खतम हुनु छ, सबै शमशान घाट बन्नु छ। पुरानो दुनियाँको कुनै पनि चिजमा लगाव राख्नु हुँदैन। यस दुनियाँमा कुनै पनि कुराको शौख राख्नु हुँदैन, किनकि यो चिहान हुँदैछ। 2 नम्बर, अब नाटक पुरा हुन्छ। अब नाटक पुरा हुन्छ। हिसाब किताब चुक्ता गरेर घर जानु छ। घर जान को को तयार हुनुहुन्छ? बिन्दु माताजी? अनि घर जाने बेला के को अमेरिका जानु लागेको त? बाबा भन्दै हुनुहुन्छ अब हिसाब किताब चुक्ता गर्न जानु लागेको होला नि, हैन? हिसाब किताब चुक्ता गरेर घर जानु छ। त्यसैले योगबलद्वारा, हैन, योगबलद्वारा पापहरूबाट मुक्त भएर पुण्य आत्मा बन्नु छ। डबल दानी बन्नु छ। के बन्नु छ? डबल दानी।
हैन? अब नाटक पुरा हुन्छ, हिसाब किताब चुक्ता गरेर घर जानु छ। त्यसैले योगबलद्वारा पापहरूबाट मुक्त भएर पुण्य आत्मा बन्नु छ, डबल दानी बन्नु छ। डबल दानी, डबल दानी भनेको कस्तो होला? डबल दानी भनेको विकारहरूको पनि दान गर्न पर्यो, फेरि शिव बाबालाई आफ्नो सबै कुरा पनि दान गर्न पर्यो, हैन? तपाईँ सबै कुरा दान गरेपछि माना दान भनेको बाबालाई दान गर्ने होइन, बाबाबाट लिने हो, हैन? ईश्वर अर्पणम भनेर भक्तिमा दिन्छन् नि, त्यस्तै बाबाको नाममा सेवामा लगाउने भन्नको बाबाले दानी, दानी महादानी, हैन? वरदान छ खुसीको खुराकद्वारा। आज बाबाले वरदान दिनुभएको छ, खुसीको खुराकद्वारा मन र बुद्धिलाई शक्तिशाली बनाउने अचल अडोल भव। क्या भव? अचल अडोल भव। खुसीको खुराक खाएर खुसीको खुराक खाँदै जाने। जसले जे भने नि खुसीकै खुराक खाने के, त दुःखको खुराक किन खाने, हैन? खुसीको खुराकद्वारा मन र बुद्धिलाई शक्तिशाली बनाउने अचल अडोल भव। विस्तारमा छ, वाह बाबा वाह, वाह बाबा वाह र वाह मेरो भाग्य वाह।
वाह वाह मेरो भाग्य,
के हाय हाय भन्नुहुन्छ माताजी? हाय हाय त भन्नुहुन्न नि, हैन? भन्नुहुन्छ? खै अ न केही होइन, हाय हाय भन्नुहुन्छ कि वाह वाह भन्नुहुन्छ? हैन? वाह बाबा वाह, अनि वाह मेरो भाग्य वाह।
मेरो भाग्य,
बस यति गीत गाएपछि खुसी भइहाल्छ।
वाह मेरो ड्रामा।
तर भित्रबाट गाउने हो यो गीत, बाहिरबाट गाउँदै हिँड्नु भने त फेरि खुस्केछ भन्छन्, हैन? भित्रभित्रै वाह बाबा वाह, वाह मेरो भाग्य वाह, हैन भनेर भित्रभित्रै यो गीत गाउने, पाना था वो पालिया भन्ने, खुसी हुने, रमाउने, खुसीको खुराक खाने। किन दुखी हुने पक्कैमा? बाबा भन्दै हुनुहुन्छ, सदा यही खुसीको गीत गाइराख, सदा यही, हैन, खुसीको गीत गाइराख। खुसी सबैभन्दा ठुलो खुराक हो।
खुसी सबै
कहीँ किनेर पाउँदैन यो। करोडौँ रुपियाँ हुनेवालाले पनि खुसी पाउँदैन एक मिनटको किनेर, हैन? तर यो हैन कसरी पाइन्छ भन्ने कुरो यो आफै भित्र छ, तर यसलाई निकाल्न, खुसी रहन जान्न पर्यो। किनकि खुसी मान्छेले बाहिरी साधन सम्पत्ति वस्तु पदार्थ बाहिरी चिज मेटेरियल पदार्थमा खोजिरहेको छ नि त, त्यही भएर उसलाई प्राप्त हुँदैन। खुसी केमा छ बिचरा जानेकै छैन। खुसी भनेको आत्मस्थितिमा रहनुमा छ, आत्म अभिमानी स्थितिमा छ। खुसी परमात्मा शिव बाबालाई पिता बनाएर याद गर्नुमा छ, उसको गोदको अनुभूति गर्नुमा छ। खुसी भनेको आफ्नो वास्तविक गुणको स्मृतिमा छ। बिचरा त्यो त उनीहरूलाई थाहै छैन। अनि बाहिरी पदार्थमा मेटेरियलहरूमा खोजिरहेको छ खुसी, अनि कहाँबाट प्राप्त गर्ने, हैन? त्यही भएर बाबा भन्दै हुनुहुन्छ, खुसी सबैभन्दा ठुलो खुराक हो, खुसी जस्तो अरू कुनै खुराक छैन। जसले सधैँ खुसीको खुराक खान्छन् उनीहरू सदा तन्दुरुस्त रहन्छन्, कहिल्यै कमजोर रहँदैनन्।
खुराक खानु
त्यसैले खुसीको खुराकद्वारा मन र बुद्धिलाई शक्तिशाली बनाऊ अनि स्थिति शक्तिशाली हुन्छ। खुसीको खुराक खाएर मन र बुद्धिलाई शक्तिशाली बनाऊ अनि तिम्रो स्थिति पनि के हुन्छ? शक्तिशाली हुन्छ। यस्तो शक्तिशाली स्थिति हुनेहरू सधैँ अचल अडोल रहन्छन्। जसको स्थिति शक्तिशाली छ ऊ सधैँ हर परिस्थितिमा के हुन्छ? अचल र अडोल रहन्छन्। स्लोगन, मन र बुद्धिलाई अनुभवको सिटमा सेट गरिदियौ भने कहिल्यै अपसेट हुँदैनौ।
मन
मन र बुद्धिलाई अनुभवको सिटमा सेट गरिदियौ भने कहिल्यै अपसेट हुँदैनौ।
मन र बुद्धि
अपसेट हुन भएन। सिटमा सेटिङ भएपछि कहिले अपसेट भइँदैन। सिटबाट ओर्लेपछि के भयो? अपसेट भइयो, हैन?
अच्छा, आज बाबाले मुरलीको सारमा भन्नुभयो, मीठे बच्चे, यस समयमा वृद्ध, बच्चा, जवान सबैको वानप्रस्थ अवस्था छ, किनकि सबैलाई वाणीदेखि पर मुक्तिधाम जानु छ। तिमीले सबैलाई घरको मार्ग बताऊ, सबैलाई घरको मार्ग बताऊ। अच्छा, ओम शान्ति।